कोरोना संक्रमणको जोखिम न्युनिकरणका लागि पूर्वमन्त्री तथा बाँके क्षेत्र नम्बर २ का संघीय सांसद समेत रहेका मोहम्मद इस्तियाक राईले सेनिटाइज र डिसइन्फेक्ट गर्ने अभियान सुरु गरेका छन्। राईले आफ्नै पहलमा औषधि छर्ने अभियान सञ्चालन गरेका हुन्। उनले मंगलबारदेखि जमुनाहा नाका तथा विभिन्न सार्वजनिक क्षेत्रमा कीटनाशक औषधि छर्केर सेनिटाइज र डिसइन्फेक्ट गर्ने अभियानको सुरुवात गरेको उनले बताए। हाम्रा यस्तै जानकारीमूलक सूचना रिपोर्ट नियमित रूपमा हेर्न, सुन्न र पढ्नका लागि यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
अब नेपालगञ्जमा हामीले यो क्षेत्रमा बाँके जिल्लाको अब नेपाल सरकारले लकडाउन गरेको छ। अब यो कोरोना भाइरस जुन विश्वव्यापी महामारी छ, यसका विरुद्धमा लड्न प्रत्येक नागरिकले जुन आह्वान गरेको छ, हाम्रो नेपाल सरकारप्रति पूर्ण प्रतिबद्धता छ र हामी सक्दो सहयोग र उसको चाहिँ नेपाल सरकारको निर्देशनहरू पालना गर्ने भन्ने प्रतिबद्धता र अरूलाई पनि मैले चाहिँ आफ्नो क्षेत्र लगायत सम्पूर्ण नेपालीलाई हामी आफू पनि जोगिन र अरूलाई पनि जोगाउनका निम्ति पालना गरिदिनुपर्ने भन्ने आग्रह पनि गर्न चाहन्छु। र आज खास गरेर मैले आफ्नो कन्स्टिट्युन्सीमा 5000 मास्कहरू खास चाहिँ अब पब्लिकहरूले बाहिर ननिस्किनु भनेर भन्यो। त्यही भएर हामीले पब्लिकका सुरक्षार्थ र अत्यावश्यक सेवा दिनका निम्ति सुरक्षाकर्मीहरू जस्तै सशस्त्र भन्सारको भयो, जमुनाहा भयो, वडा प्रहरी भयो, जिल्ला प्रहरी भयो र नेपालगञ्जका यो नेपालगञ्ज मेडिकल कलेजका कर्मचारीहरू भए, यहाँका नर्सहरू भए, स्टाफहरू भए, भेरी अञ्चल अस्पतालका कर्मचारीहरू भए र आम पब्लिकहरूलाई जसले चाहिँ यहाँ बिरामीहरू थिए उहाँहरूलाई लगभग हामीले मास्क वितरण गऱ्यौँ। र जुन विदेशीमा चाहिँ अहिले खास एउटा चाहिँ अब हात धुने र चाहिँ हात सेनिटाइज गर्ने भन्ने, मास्क लगाउने भन्ने छ यो कोरोना सङ्क्रमणबाट चाहिँ जोगिनका लागि। तर कोरोना सङ्क्रमितहरू जुन बढी चाप हुने ठाउँहरू, अस्पतालहरू, एयरपोर्टहरू, प्रशासनिक कार्यालयहरू, ब्याङ्कहरू जहाँ भिड हुन्छ त्यहाँ चाहिँ अब रेलिङहरू, हत्थाहरू, त्यहाँका चेयरहरू समात्दाखेरि त्यो सङ्क्रमणहरू त्यसमा बसिने र अरूको सम्पर्कमा आयो भने सङ्क्रमित हुने भन्ने सम्भावना रहेको ठाउँमा खास गरेर हाम्रो डाक्टर रोमानजी र आसिमजीको हिजो चाहिँ उहाँहरूको एडभाइसमा यो अब प्रतिनिधिहरूबाट अथवा कसैबाट चाहिँ सुरुवात नभएको, तपाईँहरूबाट चाहिँ एउटा प्रतिनिधिको नाताले सुरुवात हुनुपर्छ भन्ने मैले आज उहाँहरूकै यो आइडियाबाट चाहिँ Nepalgunj Medical College, nursing home, Bheri अस्पताल, एयरपोर्ट, जिल्ला प्रहरी, वडा प्रहरी, जिल्ला प्रशासन र अन्य अस्पतालहरू, भन्सार कार्यालय र जमुना र क्याम्पस यो क्वारेन्टाइनहरूलाई चाहिँ डिसइन्फेक्टेड, सेनिटाइज गर्ने भन्ने हामीले आज चाहिँ मेसिनहरूबाट छर्काउ गर्न चाहिँ लगाएको छौँ। यो व्यक्तिगत आफ्नो तर्फबाट मैले चाहिँ गराएको छु र भोलि हाम्रो प्लान नेपालगञ्ज नगर क्षेत्रलाई चाहिँ सार्वजनिक स्थलहरूलाई, पब्लिक प्लेसहरूलाई सेनिटाइज, डिसइन्फेक्टेड चाहिँ बनाउने भन्ने चाहिँ उद्देश्य छ। भोलि लगभग हामी यो हाम्रो तर्फबाट प्रयास छ र मैले स्थानीय तहलाई पनि उहाँको कार्यक्षेत्रभित्र पर्ने भएकोले उहाँहरूले पनि कम्तीमा अहिले यो गर्मी पनि सुरु हुन लागेको, सरसफाइ, डेङ्गु, लामखुट्टे र यस्ता चाहिँ यो सङ्क्रमणबाट रोकिनका लागि उहाँहरूले पनि एकदमै बजेट, आफ्नो बजेट अन्य ठाउँको पनि रकमान्तर गरेर यो महामारी विरुद्ध लड्नका निम्ति उहाँहरूले कम्तीमा यो पिपिई किटहरू चाहिँ अन्य चाहिँ यहाँका स्वास्थ्य संस्थाहरूले अभाव छ, त्यो पैसा चाहिँ उहाँहरूले रकमान्तर गरेर कानुनी रूपमा मिलाएर जसरी जे हुन्छ मिलाएर चाहिँ उहाँहरूले उपलब्ध गराउनु पर्यो। मेसिनहरू ल्याएर चाहिँ औषधिहरू छर्काउ गर्नु पर्यो र जनजागरण अभियानहरू चलाउनु पर्ने भन्ने चाहिँ आवश्यकता देखिएको छ। र प्रशासनले मेरो अनुरोध छ, अहिले भर्खरै चाहिँ समाचार पनि प्राप्त भयो, हामीले बिहानै भनेका थियौँ भारतबाट चाहिँ विगत चौलिकाबाट रोकिएको एक हप्ता भइसक्यो पब्लिकहरूले आवत जावत, लकडाउन हुन्छ भन्ने थाहा हुँदा हुँदै पनि व्यक्तिहरू आउनु र जानु जुन ओहोर दोहोर गरे र नाकामा आएर 500 भन्दा बढी नागरिकहरू त्यहाँ उभिया थिए र बिना चाहिँ उहाँहरूले पूर्व तयारी, क्वारेन्टाइनमा राख्ने पूर्व तयारी, बिना चेक जाँचको पूर्व तयारी ल्याएर चाहिँ राख्यो र भागेर गए। हामीले शङ्का नै गरेका थियौँ भाग्छन् भने यसको जिम्मेवारी कसले लिने, तसर्थ हामीले पूर्व तयारी गर्यौँ। नेपाली नागरिकको पनि उद्धार गर्ने राज्यको दायित्व हो, हामीले पनि गर्नुपर्छ। तर बिना पूर्व तयारी गर्यो भने त्यो सङ्क्रमण चाहिँ हुने, जसरी हामीले चाइनाबाट ल्यायौँ नि त यहाँ क्वारेन्टाइन बनायौँ, पूर्व तयारी गऱ्यौँ, निर्णय गऱ्यौँ, डाक्टरदेखि सबै फिक्स गऱ्यौँ र त्यसपछि ल्यायौँ। त्यस्तै यहाँ पनि क्वारेन्टाइन बनाएको थियो, जिल्ला जिल्ला क्वारेन्टाइन बनाउने राज्यको निर्देशन थियो। त्यसरी त्यहाँका सम्बन्धित प्रमुख जिल्ला अधिकारी, तत्त जिल्लाको प्रमुख जिल्ला अधिकारी लगायत सम्पर्क गरेर त्यहाँबाट सवारी साधन बनाएर उहाँले 14 दिन क्वारेन्टाइनमा राख्ने व्यवस्थापन गरेर मात्रै ल्याउनु पर्थ्यो। तबसम्मकाले त्यही बाटोमा खाना दिनु पर्थ्यो, व्यवस्थापन गर्नु पर्थ्यो। तर बिना पूर्व तयारी ल्यायो र भागेर गयो। अब यो सङ्क्रमण मान्नुहोस् न बाइदेव खुदा न खास्ता कसैले त्यो सङ्क्रमण नहोस्, मैले त अल्लाह तालासँग दुआ गर्न चाहन्छु र तपाईँहरू पनि हामी कम्तीमा कसैलाई नहोस् र कसैलाई नभएको होस् भन्ने चाहिँ मेरो हो। तर मान्नुहोस् न, कसैले भएको छ भने ऊ कहाँ कहाँ सम्पर्कमा हुन्छ, कुन गाडी घोडा चढ्छ, कुन बस चढ्छ, कता जान्छ भने यसको स्थिति के हुने हो। पुरै सहरका सहर लकडाउन हुने स्थिति हिजोको दिनमा आयो नि विदेशमा। अमेरिका जस्तो पावर चाहिँ भएको देश, इटली, फ्रान्स र स्पेन जस्ता चाहिँ शक्तिशाली राष्ट्रहरू, सुविधा सम्पन्न राष्ट्रहरू आज चाहिँ पूर्ण रूपमा फेलियर भइसकेको अवस्था हो। हामी लिस्ट डेभलपमेन्ट कन्ट्री, हामीसँग परनिर्भर छौँ, हामीसँग अन्य चाहिँ किट्सहरू, मेडिकल इक्विपमेन्टहरू, औषधिहरू लगायत सबै औषधि त छँदै छैन। यो अभाव भएको देशमा पनि यसरी उदासीन स्थानीय सरकार र यहाँका प्रशासन र यहाँका प्रतिनिधि मैले हेरेँ, उहाँहरू गएर प्रशासनलाई दबाउ दिएर ल्याउन जुन प्रयास गर्नुभयो यो घोर निन्दनीय छ। त्यो आइडेन्टिफाई गरेर त्यस्तै व्यक्तिहरूले अविलम्ब क्वारेन्टाइनमा बस्न लगाउनुपर्छ र मेरो अपिल छ, तपाईँहरू आफूसँगै अरूले पनि चाहिँ जोगिन दिनुहोस् र जोगाउनुहोस् भन्ने म अपिल गर्न चाहन्छु। तपाईँहरू क्वारेन्टाइनभन्दा सम्पर्कमा नआइदिनुहोस् र अहिले जुन इन्ट्री त्यहाँ भएको छ तत्त जिल्लालाई इमिडिएट सञ्चार मार्फत मेसेज पठाउनुपर्छ र तिनीहरूलाई नियन्त्रणमा लिएर चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ। नत्र हामीले चाहिँ अहिले यो हामीले राज्यले चाहिँ लकडाउन गर्यो, राज्यले सीमा सिल गर्यो, तर हाम्रो स्थानीय प्रशासन र जनप्रतिनिधिहरूले व्यक्ति आउन दिएपछि त गाडी घोडा आएन भने त्यो सिल गर्ने र नाकाबन्दी गर्नेको र चाहिँ सिमाना सिल गर्नुको औचित्य के? व्यक्तिबाट त सर्ने हो। जब व्यक्ति नै आउन दियो भने गाडी घोडा मात्रै रोक्ने भयो नि, त्यसले चाहिँ झन् हामीले विपदामा फसाउने काम भएको छ यहाँको जनप्रतिनिधि र स्थानीय प्रशासनबाट। यो घोर निन्दनीय छ। अविलम्ब त्यसलाई चाहिँ व्यक्तिहरू जुन नामै दर्ज थियो, नागरिकता नम्बर थियो, त्यो आइडेन्टिफाई गरेर नियन्त्रणमा लिएर तुरन्तै क्वारेन्टाइनमा बसाउन लगाउनुपर्छ।
हाम्रा यस्तै जानकारीमूलक सूचना रिपोर्ट नियमित रूपमा हेर्न, सुन्न र पढ्नका लागि यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। विश्वव्यापी आतंक मचाइरहेको कोरोना कोभिड-19 नियन्त्रण बाहिर छ। विश्वभरि अहिलेसम्म 16,000 बढीको मृत्यु भइसकेको छ भने 5 लाख बढी संक्रमित छन्। सदरलाइन पब्लिकेसन प्रालीद्वारा सञ्चालित नेपालगञ्ज अनलाइन टेलिभिजनका लागि लक्ष्मी तिमिल्सेनाको रिपोर्ट।